स्वागत छ हजुरहरूलाई, स्टेजमा बस्न सक्नुहुन्छ। साथमा आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट शेर देउवाजी, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
छेल्यो क्या अगाडि बसेर।
प्रचण्डजी, स्वागत छ हजुरलाई।
मुनि स्वागत त दिनुभयो, मुनि चितवनदेखि आएको, मुनि थकाइ लागिरहेछ, मुनि धन्यवाद छ। मुनि कार्यक्रम पनि धमलाको हमालै हो कि क्या हो, मुनि दर्बिलो रूपमा उत्रिनु भएको छ त तपाईँ।
छेल्यो क्या अगाडि हो।
होइन, खासै त्यस्तो होइन। अब तपाईँलाई मैले पहिलो प्रश्न गर्न चाहेँ, जुन तपाईँको वाम गठबन्धन छ नि अहिलेको जुन स्थितिमा, केपीजी पनि हुनुहुन्छ यहाँ, प्रचण्डजी नै हुनुहुन्छ, वाम गठबन्धन के छ यो टिक्ला पछिसम्म?
मुनि अहिलेको लपरे जोडीहरू नटिक्नुलाई हाम्रो वाम गठबन्धन भनेको मेरुदण्डको सरकार मुनि ढुक्क हुनुहोस्।
ओ छेल्यो हो। हेलो ओ दाइ हेलो।
मुनि हाम्रो वाम गठबन्धन चुनावको लागि मात्रै होइन, हाम्रो वाम गठबन्धन देश विकासको लागि हो, यो कुरा बुझ्नुहोस्।
शेरबहादुरजी, तपाईँको भनाइ के छ वाम गठबन्धनप्रति, तपाईँ के भन्नुहुन्छ?
ए बाबा, मेरो भलाइ के हुनु पर्यो?
अलि त भन्नु न।
टाढोहरू कुरा के हुनु पर्यो अरू भलाइ?
बल्ल भयो।
तपाईँले सभासद गयो, सभामा सत्ता गयो, मलाई सत्ताबाट पछारेर यो काम गर्न होइन। यस्ता टाढेको सपोर्ट गर्ने गर्छु म, गर्दै गर्दिनँ। मेरो भनाइ भनेको टाढै हो, मेरो कुनै पनि भनाइ छैन भनेर भन्न चाहन्छु।
होइन, सत्तामा चल्यो भए त भइहाल्छ नि, होइन र?
प्रचण्डजी, तपाईँ के भन्नुहुन्छ? शेरबहादुर देउवाजीले त हजुरलाई डाँडै भन्नुभयो, के हो? पहिला शेरबहादुरजीसँग मिलेर तपाईँ काम गर्ने, फेरि अहिले चाहिँ ओलीपट्टि यो कति दिन यो त सत्ता पचाउनलाई चलखेल जस्तो देखिन्छ नि, के हो?
मुनि यसलाई सत्ता नसम्झनुहोस्, मुनि राजनीतिको खेल हो, जे पनि हुन्छ। मुनि सफलको लागि जे पनि गर्न सकिन्छ, मुनि हामी यस्तो गरिरहन्छौँ।
अनि तपाईँ त अहिले सरकारमा पनि हुनुहुन्छ देउवाजी, अहिले चुनाव पनि आइरहेछ, के छ तयारी तपाईँहरूको, के भन्न चाहनुहुन्छ चुनावको विषयमा?
भाइ के हुनु भनेको कुरो हो? यस्ता टाढा छोडेर गएपछि कमिसँग मिल्यो नि, एमालेसँग मिलेपछि सब प्रतिका विषय त्यो हेलो भनेर भन्न चाहन्छु, अरू केही होइन। देश विकास काङ्ग्रेसमा मात्रै हुन्छ, भइगयो नि प्रधानमन्त्री फेरि पनि।
प्रचण्डजी, के भन्नुहुन्छ तपाईँ यसप्रति?
मुनि आरोप प्रत्यारोप त राजनीतिमा भइरहन्छ, यसलाई हामीले एउटा कानबाट सुन्ने र अर्को कानबाट अस्ताउने गरेर हामी अगाडि बढेमा नै देश विकास हुन्छ। मुनि हामीले यही सोचेको।
अनि के छ शेरबहादुरजी, अहिले त अनि रुख त घामले र हैस्याले काटेर घामले सुकाइरहेछ भन्ने सुनिन्छ, के छ तपाईँ यसप्रति भनाइ?
ए बाबा, कस्तो कुराहरू छ तपाईँ? चिया भए पनि घाम राति लाग्दैन, पैसाको ख्याल आएपछि घाम लाग्दैन, ताप्रो सुकेपछि पनि घाम लाग्छ भने धान पकाएर खान धाउनी चाहियो, सबै ठाउँ क्यास आएन, के कुरा हो? काठबाट कहाँ?
होइन, पर्खाललाई बचाएर लगाइरहनु पर्दैन काठलाई, होइन? पत्तीले पनि सबैको पारा छिराउन सकिन्छ, तपाईँलाई थाहा नै छैन यो कुरो।
प्रचण्डजी, अनि के छ त अब चुनावको माहौल फिक्स हो तपाईँहरूको अहिले?
मुनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मुनि जाडो बेलाको घाम र धान काट्ने बेलाको हैसिया कसलाई प्यारो लाग्दैन। हाम्रो जित सुनिश्चित छ, दुई तिहाई हाम्रो आउँछ। मुनि अब हामी सत्ता मार्फततिर लागिसकेका छ, चुनाव हाम्रो लागि जितिसक्यो, त्यही कुरा बुझ्नुहोस्।
ल त प्रचण्डजी, अब मेरो झापातिर पुग्नुपर्छ, धेरै कामहरू गर्नुपर्ने छ। तपाईँ यताको माहौल समेट्नुहोस्, म उता गएर सबै कुरा मिलाएर आउँछु है त।
मुनि हुन्छ, मुनि झापामा हाम्रो जित सुनिश्चित छ।
प्रचण्डजी, अनि के हो अनि तालमेल देख्दा त अब केपीजीलाई झापा पठाउने, तपाईँ यता कुरा मिलाउने, अनि के हो यो गठबन्धन टिक्ला पछिसम्म? मलाई त अझै विश्वास लागिरहेको छैन।
मुनि टिक्ने कुरा नगर्नुहोस्, मुनि भर्खर किनेको चप्पलहरू अहिलेको चुडिहाल्नुलाई तपाईँ। मुनि हाम्रो गठबन्धन भनेको अब देश निर्माणको गठबन्धन हो। जसरी हामीले पहिला उहाँसँग गरेर जसरी चितवनमा हाम्रो छोरीलाई जितायौँ, त्यसरी अब हामी एमालेसँग मिलेर आफै जित्छु चितवनबाट। मुनि कस्तो कुरा गर्नुहुन्छ मुनि तपाईँ? मुनि हाम्रो जित सुनिश्चित छ। मुनि उहाँहरूलाई प्रतिपक्षको लागि हामीले सिट राखिसकेका छौँ। अब हामी सरकारमा जाँदैछौँ, यो कुरा ढुक्क हुनुहोस्।
केही गरी दुई तिहाई मत आएन जुन छ नि, चुनाव त आउँदैछ, चुनाव त कसैले देखा हुँदैन, दुई तिहाई मत आएन भने तपाईँ के गर्नुहुन्छ? दुई तिहाई पछि नआउनुको बाटो के हुन्छ तपाईँहरूलाई?
मुनि यदि दुई तिहाई आएनको नआएको खण्डमा हामी सबै शक्तिहरू मिलेर जसरी भैँचालो प्रसाद हामी संविधान निर्माण गरेका थियौँ त्यसरी नै उहाँहरूलाई पनि लिन सक्छौँ। एउटा बाटो हामीले देखेका छौँ। यदि दुई तिहाई आएन भने हामी तिनै दल मिलेर सरकारमा जान्छौँ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू र आफ्नो राम्रो उम्मेदवारलाई भोट हालेर जिताउनुहोस्। मुनि म यही भन्न चाहन्छु।
देउवाजी, तपाईँ यसप्रति के भन्नुहुन्छ?
मेरो भन्नु त खासै केही छैन, जे भए पनि अब डढेलो धोइरहेको छु। मैले खासै बोलेको कसैले बुझ्दैन क्या, डढेलो भाषा बोलेको कसैले बुझेको होइन। यस्तै हो। अब प्रचण्डले भनेको कुरा यो समय मिल्छ। चप्पल किन भइहाल्यो नि, यो चप्पल जस्तो छ नि, जहिले चाहे फाटे पनि एकचोटि फाट्ने कुरा त गरिहाल्नु। अब जस्तो भने पनि एक रित्तो जाने हो नेतृत्व। अहिले हामी सँगै गएपछि नेतृत्व हामीले लिने हो, यिनीहरूलाई चाहिँ हामीले साथमा लिने हो। तर जे भन्दा पनि सबभन्दा राम्रो उम्मेदवारलाई भोट दिनु होला, हाम्रोलाई नदिनु होला भनेर हामी भन्न चाहन्छु। जय नेपाल, जय काङ्ग्रेस।
प्रचण्डजी, अन्तिममा के समय सकिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मुनि अबको देशको निर्माण वामपन्थी राजनीतिले गर्छ। मुनि वामपन्थी राजनीतिको नेतृत्वमा सरकार बनेर मुनि काङ्ग्रेस पछि लाउने हाम्रो बाटो हो र हामी त्यही कुरामा लडिरहेका छौँ। र अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले मुनि हाम्रो वामपन्थी राजनीति, हाम्रो वामपन्थी पार्टीलाई विजय गराइदिनुहोस्, म यही भन्न चाहन्छु। र मेरो अहिले चितवन जाने काम छ, मुनि त्यहाँ पनि र आज कोण सभा हुने गइरहेकोले म चितवन जानु छ। मुनि अहिलेको लागि यो कार्यक्रमबाट पनि छुट्टिन चाहन्छु, समय धेर छैन।
धन्यवाद, हाम्रो सकिसकेको छ। फेरि साथ फेरि उपस्थित हुनेछु। धन्यवाद।